So hello and welcome back to my another vlog. र आज भ्लग चाहिँ सिधै पोखराबाट छ है गाइज। ल सिधै पोखराबाट बल्ल बल्ल आइपुग्यो। यहाँ भोक पनि लाग्यो र हामी यहाँ खाँदैछौँ चिप्स चाउचाउ। र अब फ्रेस भएर हामी यसो बाहिर निस्किन्छौँ। See you guys soon. म बसेको होटेलबाट भ्यू चाहिँ अगाडि यस्तो देख्दो रहेछ गाइज है, बब्बाल छ। अगाडिको लेक साइड पुरा मान्छेहरू कायाकिङहरू बोटिङहरू गरिरहेछ मजाले। अनि यहाँ माथि छ, खै कतापट्टि हो उयो माथि चाहिँ शिवको मूर्ति भएको ठाउँ हो। अनि यता चाहिँ खै के हो, राम्रो देखिन्न क्या हो। जे होस् यहीँ अब भोलि चाहिँ घुम्न जान्छ हामी यता त माथि माथि नै जस्तो लाग्छ। सो त्यही हो, मजाको छ इन्भाइरोमेन्ट। पानी पर्ला पर्ला जस्तो छ, वेदर पनि दामी हो, दामी हो, दामी दामी।
A few moments later.
So finally हामी आइपुग्यौँ बेगनास लेक। ग्याङ यहाँ हुनुहुन्छ, उहाँ दिदी, लालु, छोरी, ल। हेत्तेरी। अनि हाम्रो भाउजू आइसक्रिम खाँदै हुनुहुन्छ। एम। सो मेरो राइट साइडमा छ यहाँ माछा पोखरी, पुरा माछा पालन गरे जस्तो छ। अनि यता छ बेगनास लेक र अगाडि छ बोटिङ गर्ने ठाउँ। अनि पुरै यहाँ लाइट साइट पनि छ, हिँड्नलाई मजाको रहेछ, राति मजा आउने रहेछ। अब हामी गर्छौँ बोटिङ। बोटिङ गर्ने भनेर हामी उतादेखि आएको, त्यहाँदेखि लखर लखर हिँड्दैछौँ। अब हेरौँ कस्तो हुन्छ। सो बोटिङ गर्ने ठाउँ आइपुग्यौँ। रेट यहाँ छ, बोटिङ यहाँ छ, तर हामीलाई बोटिङ गर्न अल्छी लाग्यो। अब हामी थाकेका छौँ, रेस्ट गर्न जान्छौँ। के कसो लालु? थाकेका छैन। बोटिङ गर्ने ठाउँ यहाँ छ, ज्याकेट स्याकेटहरू यहाँ छ, माथि ज्याकेट यहाँ छ। 127 के के हो? 170 नम्बर ठाउँ। फोटो खिच्ने ठाउँहरू यहाँ रहेछ मजाको। र बोटिङ यहाँ छ, तर हामीलाई यहाँ घुम्न पुग्यो। अब जान्छ हामी रुमतिर।
A few moments later.
So हामी डुल्दा डुल्दै कहाँ कहाँ पुगिसक्यो, कहाँ कहाँ पुगिसक्यो हामीलाई पनि थाहा छैन। यहाँ के रहेछ यो पोखरा सेल्फी पोइन्ट रे, यस्तो रहेछ है। अब यहाँ के के छ, के के छ हेर्न थाल्यो भने बोटिङहरूको लागि छ, के के छ। जति हिँड्दै गयो त्यति नयाँ नयाँ कुरा देख्न पाइरहेको छु। होस्, रमाइलो भएको छ। म त आएको नि कति धेरै समयपछि हो र रमाइलो भइरहेछ। मजाले बस्ने ठाउँहरू लेक साइडको वरिपरि साइडमा बसेर पानीपुरी चटपटी खान पाइयो। ल रमाइलो रमाइलो छ त। कस्तो गर्छ त लालु? ए, पेट ठिकै छ भनेर त्यहाँको। पाइलै पछि नयाँ नयाँ कुरा देख्न पाइरहेको यस रमाइलो भएर छ। पाइलै पछि राम्रो राम्रो कुरा देखिरहेको नि छैन र भाउजू? के के हो? र कायाकिङको लागि चाहिँ यहाँ रहेछ है मान्छेहरू पुरै रमाइलो छ।
कहाँसम्म जान पाउँछ?
सो हाम्रो कायाकिङ अब सुरु हुन लागेको छ। यहाँ तिनवटा बोट रेडी छ र हाम्रो यहाँ राइडर, राइडर भन्ने कि अब के भन्ने, के छ हालखबर तिम्रो? के छ? कस्तो छ त? कस्तो लागेको छ?
एक्सपिरियन्स लिन खोज्दैछु।
नयाँ एक्सपिरियन्स कस्तो हुन्छ त अब?
अब
के हुन्छ? डुब्नु त डुब्दैनौ नि?
डुब्यो भने पौडी खेल्न आउँछ।
ल ढुक्क है। सनसेटको दामी भ्यू छ, कस्तो मजाको। यहाँ दिदी फोटो खिच्दै हुनुहुन्छ। ए, रमाइलो छ। सारङकोट उता माथि होइन? ऊ त्यहाँ माथि सारङकोट चाहिँ। ल हेरौँ अब एक्सपिरियन्स कस्तो हुन्छ। I hope बवालै हुन्छ। ल हेरौँ के हुन्छ।
हाम्रो केटा यहाँ रेडी भइसकेको छ, इन्स्ट्रक्सन हुँदैछ यहाँ। ल, राम्रोसँग जाऊ। ए गुटु to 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 to. Balance भएन के भन्छ, त्यस्तो नभन न यार। ल bye bye Lalu, bye bye. Weight balance भएन रे। ए ल बाई बाई, भोलि भेटौँला है। ल बाई बाई। सो आज चाहिँ मजाले यहाँ बोटिङ गर्दै यहाँ भिडियो बनाउँदैछु र यहाँबाट भ्यू चाहिँ फेरि यस्तो देख्छ ल, यस्तो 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 देख्छ। र वेदर चाहिँ पुरै पानी पर्ला जस्तो छ, बट एकदम रमाइलो भइरहेको छ एक्सपिरियन्स। ओ हाम्रो हिरो आइपुग्यो, लालु लालु आइपुग्यो। ओ ओ, ओ, ए, ए, I, 1 2 1 2 1 2 1 2 गयो केटा। के हो यहाँ पुरा पात पुरा हेर्छ के हो? आमा, सही हो सही हो, दामी भएर छ भ्यू, यस्तो दामी छ। उता फन पार्क जस्तो पुरा रोड टेपिङ चलिरहेछ। ए वरिपरि यस्तो छ। जे होस् जे होस्, फेवा लेकको रमाइलो लुट्दैछौँ हामी। Thanks goes to this guy. खासै गर्ने मेरो केही प्लानिङ त थिएन, उसले हो इन्करेज गरे जाम जाम भनेर। ए आउनुभयो फेरि यताबाट गुटु लाएर। ल सही हो सही हो।
A few moments later.
So finally kayaking पनि गरियो, एक्सपिरियन्स बवाल छ। ल चिया पनि आयो हाम्रो, अब पुरै चिसो छ। ल चिया खान्छौँ हामी अब, एकदम चिसो भयो। ल पहिला चेस गरौँ त, ल चेस चेस चेस, ल ल ल चेस।
जे पनि तौला त
ल अब चिया त खानु पऱ्यो है, लास्टै चिसो भएको छ, ज्यान तताउनु पऱ्यो।
तौला जानु बस्नु
र अब एकछिनमा के के हुन्छ बिस्तारै एक्टिभिटिजहरू सबै आउनेछ। Wait and see guys. च्याप।
A few moments later.
So एकदम थकाइ लागिसक्यो हामीलाई। अब हामी के गर्छौँ भन्दा भोक लाग्ला लाग्ला छ, अब खाना खान आँटेका छौँ, खाना खाने ठाउँ के छ कसो छ।
थकाली त्यही चिकन थकाली सेट होइन?
ल के के अर्डर गर्ने दिदी?
चिकन थकाली सेट।
हामी भेज थकाली खान्छौँ तिनवटा।
ओहो
लुमा बोकेर नखाने भन्नु त। ऊ गयो लुमा भाइ।
के छ त मेन्यु यस्तो छ। अब के खान्छौँ के अर्डर गर्छौँ हेरौँ। भोक लागिसक्यो दह्रो, धेरै एक्सर्साइज भयो आज, के हो। ल अब हामी के अर्डर गर्छौँ हेर्दै जाउँ। दह्रो खाइयो, ओहो दामी मिठो थियो, दह्रो खाइयो। कस्तो लाग्यो त लालु?
मिठो छ।
दामी छ। तपाईँलाई कस्तो लाग्यो?
एकदम।
ए बब्बाल खाइयो। अब फेरि लखर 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 खाएको पचाउन हिँड्दैछौँ वरिपरि, रमाइलो छ एकदमै। डुल्दा डुल्दै हामी त के हो यहाँ त फन पार्कतिर पुग्यौँ त। के हो यहाँ त पुरै पार्किङ छ।
अब इन्ट्री गर्ने ठाउँ कस्तो छ, अब हेर्दै जाउँ कस्तो कस्तो हुन्छ भित्र। के यस्तो बलिङ सलिङ छ भित्र। आमा, के यस्तो साइन बबाल छ त। ओहो, के यस्तो झिलिमिली झिलिमिली, यो त पुरै फन पार्कै रहेछ नि, रमाइलो रहेछ मजाले। यहाँ खेल्ने ठाउँहरू। अब कहाँ कहाँ पुगिन्छ हेर्दै जाउँ, देखाउँदै गर्छु तपाईँहरूलाई कस्तो छ यहाँभित्र। आम्मामा, के हो यस्तो यो सुइँ तल गएर सुइँ माथि फाल्ने क्या। ज्यान तताउनको लागि हामी खाँदैछौँ स्पेसल मड्का चिया। सही छ, आगोमा मजाले पकाउनु भएको। ल।
ए हो, यो त्यो बढी दिएको पैसा छ।
ल, हाम्रो चिया पनि पुरै रेडी भइसक्यो। यी तातो तातो हाल्दै हुनुहुन्छ। आहा, ल ल, चियाको चुस्की। आहा, दामी छ, दामी दामी दामी।
चियासँग खाने के छ भाइ?